हेलो, गुड मर्निङ, नमस्ते, सेवा सबैजनालाई शुभ बिहानी। आज चाहिँ हामी आमा छोरा बिहान उठिसक्यौँ। यहाँ चाहिँ मेरो छोरा अनि म। अनि त्यसपछि आज चाहिँ शनिबार भएर हामी चाहिँ आमा छोरा धुनुट लिन गयौँ पसलमा। आमा छोरा हामीले धुनुट लिएर आउँदैछौँ। धुनुट लिएर आइसकेपछि हामीले चाहिँ कालो चियासँग खायौँ धुनुट। अनि छोरो यहाँ, बुढो उता, अनि म यहाँ धुनुट खाँदैछौँ। अनि धुनुट खाइसकेपछि हामीले खानासाना खाएर हामी चाहिँ रेस्ट गर्दैछौँ यसरी। छोरो उतापट्टि सुत्ने, म यतापट्टि सुत्ने, काम छैन त्यही त हो नि, खायो सुत्यो। अनि त्यसपछि सुतेर उठेपछि फेरि खाजा खानु पर्यो। अनि चाउचाउ लिएर आएको थियौँ, रारा चाउचाउ, त्यही चाउचाउ खायौँ। खाइसकेपछि अनि साँझ पऱ्यो। साँझको बेला आज के खाने त भनेर पानी परेको थियो। अनि पानी पर्दा के खाने त, खसीको मासु त महँगी छ। अनि माछा लिएर मैले चाहिँ माछालाई यसरी फ्राई गरेँ नुन र बेसार हालेर। अनि मसलाको लागि मैले सबै तोरी सर्सिन गरेर पिसेर राखेको छु यो मसला। अनि त्यो मसला पिसेर यसरी प्याज काटेँ। अनि जिरा धनियाँहरू के अरे तेलमा हालेर फ्राई गरेँ। अनि त्यसपछि यसरी मसलालाई टक्क लगाएँ, मजाले पर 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 भुटेको छु। के अरे माछामा चाहिँ बेसी यो सर्सिन र तोरी हाल्यो भने चाहिँ एकदम मिठो स्वाद आउँछ, त्यो नभए त खासै आउँदैन होइन। अनि मैले माछालाई स्वाद अनुसार नुन बेसार मरमसला हालेँ। यसरी हालिसकेपछि त्यसलाई मैले मजाले चलाएँ, मजाले पकाएँ मसलालाई, मरमसलालाई सबै मरमसलाहरू हालेर यसरी मजाले पर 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 गरेर मजाले पकाएँ। अनि पकाइसकेपछि यस्तरी भएको थियो मेरो ग्रेभी, यानि कि झोल चाहिँ। यसलाई यसरी हलाउनु पर्छ अनि अलिअलि पानी हालेर पकाउनु पर्छ। अनि मिठो हुन्छ माछाको झोल चाहिँ। जाडो जाडोमा खान मिठो हुन्छ माछा चाहिँ होइन। गर्मीमा त खासै मिठो हुन्छ तर स्वाद आउँदैन गर्मीमा चाहिँ, जाडोमा चाहिँ एकदम स्वाद आउँछ यसले, गर्मी बनाइदिन्छ जाडोको बेलामा। अनि मैले यसरी पानी हालेर लदर बदर बनाएँ एकछिन झोललाई। यसरी मजाले पकाउनु पर्छ। अनि त्यसपछि अनि हामी बुढाबुढी त हो, छोरो खाँदैन, अनि ठिक्क झोल हाल्यौँ। झोल हालिसकेपछि मैले भलक भलक उमालेँ झोललाई। उमालिसकेपछि अघि फ्राई गरेको माछाहरू यसरी हालिदिएँ। हालेर एकछिन उमालेँ 5-10 मिनट। उमालिसकेपछि यस्तो दामी भएको थियो माछा। मेरो छोराले चाहिँ माछा खाँदैन। किन खाँदैन छोराले माछा?
मलाई मन पर्दैन माछा।
मेरो छोराले चाहिँ माछै खाँदैन, कुखुरा मासु भने बर्ड फ्लू लागेको छ। त्यही भएर हामी चाहिँ माछा लिएर यसरी बनाएर खायौँ है साथीभाइ हो। हजुरहरू पनि खानु होला स्वादिष्ट मानेर।